समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्थानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगः। ध्यानावत्सित तद्गतैन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपः तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवदक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयं मुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यं वरं नानारत्न विभूषितं मृगमदा मोताङ्कितं चन्दनम्। जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृदकल्पितं गिरिहताम्। सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बाफलं पानकम्। शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणाभेरि मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा। एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं शम्भोदभाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिसन्ध्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम्। कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम्। व्यासस्तेन महावसान समये कैलासलोकं गता। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई संकष्ट साराहरुन्। जसका भूषण नाग छन् कमरमा जसको छ बाघम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। बिगिछ्या पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हात महा त्रिशूल डमरू योगी शरीको जटा।
कण्ठैमा विषकालकूट सरबै काखमा गिरीकी सुता, सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट आउन् यता। अतः एक विषोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो इष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाए, घर छाडी यहाँ बसेको धेरै दिन भयो, उहाँ घरको हेरविचार गर्ने कोही छैन, आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र, हामी पनि तिम्रै हौ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र, बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिई पाल्ने पनि तिमी, तिमीलाई छाडी कता जाउँला। यति आफ्ना पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसुली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोग प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दागा गरेर तिमीलाई हरण गरेर लैजाला, यस अर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिन, फेरि शीत ताप भोग इत्यादिले दुःख पाउलिस, पर्वत उक्लनु पर्छ, वनमा बास बस्दा जन्तुको भय हुन्छ भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिन, कदाचित मलाई यही छाडी आफू मात्र गयौ भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पितामातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनु अवश्य भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी, गोमा जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र एक छौ, तिमीले यस्तो काम गरे हाम्रो को समार गर्ला, पानीसम्म कसले खान देला, तिमी पनि नभए चन्द्रमा नभएको राति झैं हुनेछ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौ। यसुसले हामी दम्पतिको सेवा गर, सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो पितामाताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरेकै छौ, जानेकै छौ। म केही के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्हार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलंकार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलेहरूलाई हराएर सिब्बट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर तहाँदेखि जाँदी भइन्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां पतिगृहगमनं नामं एकविंशोऽध्याय। उपनयतु मङ्गलम् ओ सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माचितशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति। जय बोलो शीर्षस्थानी माता की जय।